Hi guys, this is Arpan Sharma. आज म मेरो आदरणीय काकासँग छु, धुर्मुस काकासँग। उहाँलाई काका भन्न पाउँदा एकदमै प्राइड फिल गर्छु।
नमस्कार।
सबैजनालाई नमस्कार। र म अहिले उहाँसँग विराटनगरमा छु। अहिले भर्खरै हामी एउटा कार्यक्रम सकेर आएको छौँ, जहाँ हाम्रो बन्धु समाजले हामी दुईजनालाई, धुर्मुस काका र मलाई सम्मान गरेको छ आज। And I feel so proud to be with him and in this place. र काका हजुर पनि केही भनिदिनुहोस्, मेरो साथीहरूले हेर्दैछन्,
धेरै धेरै धन्यवाद भतिज। धेरैलाई थाहा नभएको विषय पनि हुनसक्छ अर्पण र म चाहिँ काका भतिज भन्ने कुरा, र मलाई पनि गर्व लागेको छ। यो सबै म लगायत सम्पूर्ण नेपालीलाई गौरव लागेको, गर्व लागेको विषय हो। अर्पण चाहिँ Guinness Book of the World Record एउटा मेमोरीको पावरको हिसाबमा चाहिँ रेकर्ड राखिसकेको व्यक्ति, जो मेरो आफ्नै भतिज होइन, त्यो हिसाबमा पनि एउटा खुसी लागेको छ र अझै सफलताको कामना पनि गर्न चाहन्छु। र अर्पणकै फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत म पनि जोडिने मौका पाएको छु। र हामी जुन उद्देश्यका साथ अगाडि बढेका छौँ, युवा वर्गको प्रतिनिधित्व गर्दै, सकारात्मक सन्देश बाँड्दै, सबै चिज सम्भव छ है, गरौँ, केही गरौँ राष्ट्रका लागि भन्दै इच्छा शक्ति भएका हामी जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै महानुभावहरू हुनुहुन्छ जो हरेक चिजमा चाहिँ दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। र हामी पनि पर्फेक्ट छैनौँ, सिक्दै पनि छौँ होइन। र राष्ट्रको गरिमालाई, देशको उचाइलाई अन्तर्राष्ट्रिय जगतमा थप पहिचान दिलाउनका लागि हामी नेपाली चाहिँ शान्तिन छैनौँ है, दिमागका पनि धनी छौँ, सोचका पनि धनी छौँ, हरेक चिजका धनी छौँ, मनका पनि धनी छौँ भन्ने सन्देश प्रवाह गर्न अगाडि बढेका अभियन्ता मात्रै हौँ हामी।
मनका पनि
अर्पण हामी र धेरै अभियन्ताहरू हुनुहुन्छ जसले राष्ट्रको गरिमालाई उच्च राख्नका लागि अहोरात्र खटिरहनु भएको छ, अहोरात्र चिन्तित हुनुहुन्छ र धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउने हाम्रो अभियान पनि हो। र अर्पणलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, जसले चाहिँ सबै नेपालीलाई खुसी बनाउने काम गरेको छ।
Thank you so much.
विश्वमा नेपाललाई चिनाउनका लागि, एउटा पहिचान दिलाउनका लागि, दिमागको तेज भएको चाहिँ तेज नेपाली भएको देश नेपाल है भन्ने हिसाबमा पनि एउटा चिनाउनका लागि Guinness Book of the World रेकर्डमा चाहिँ दुई दुईवटा रेकर्ड चाहिँ होइन के भन्ने
हजुर, मेमोरी पावर वर्ड।
हो, अझै चाहिँ अझै तिन चारवटा चाहिँ रेकर्ड राख्नका लागि चाहिँ ऊ एकदम रिसर्च पनि गरिरहेको छ, अध्ययन पनि गरिरहेको छ। प्यारो भतिजलाई शुभकामना।
हजुर, thank you so much काका। र उहाँले के प्रुभ गरेर देखाउनु भएको छ भने एउटा देशले गर्न नसक्ने काम एउटा मान्छेले यदि चाहना हुने हो भने एउटै मान्छेले नै काफी छ, एउटै मान्छेको सोच नै काफी छ। हजुर, एउटै मान्छेको सोच नै काफी छ कुनै पनि ग्रेट काम गर्नको लागि। यदि एउटा मान्छेले यति धेरै ग्रेट काम गर्न सक्छन् भने, यति धेरै महान कामहरूको सिलसिलाबद्ध रूपमा महान काम गर्न सक्नुहुन्छ भने, हामी यदि सबैजनाको सोच मिलाउने हो भने, हामी सबैजनाको मन मिलाउने हो भने जे पनि सम्भव हुन्छ। र उहाँको आगामी प्रोजेक्टहरूको लागि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र हामी सबैजनाले उहाँलाई साथ दिनुपर्ने हुन्छ। यसमा नमुना नेपाल एउटा नयाँ कन्सेप्टको साथमा उहाँ आउनुभएको छ र हामी नेपालीहरूलाई उहाँ जस्तो प्रेरणाको एउटा स्रोत पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। उहाँ जस्तो एउटा प्रेरणाको प्रतिमूर्ति पाउनु नै हाम्रो लागि एउटा ठुलो कुरा हो। उहाँले अरू केही पनि नहेरिकन हामी सबैजनाको, हामी सबै नेपालीहरूको अस्तित्व हेर्नुभएको छ, हाम्रो देशको अस्तित्व हेर्नुभएको छ। त्यही कारण नमुना नेपाल जुनमा हजुरले नै भनिदिनुहोस् यसमा नमुना नेपालमा।
हजुर,
हजुर,
सर्वप्रथम त सम्पूर्ण सहयोगी मनहरूलाई र जसले हृदयको अन्तर्कुनादेखि नै हामीलाई सपोर्ट गर्नुभयो, यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भाव, यहाँहरूकै प्रेरणाका कारणले हाम्रा हरेक बस्तीहरू ठडिएका हुन्। हामी बस्ती ठडाउने भन्दा पनि मन ठडाउनका लागि, मन बसाल्नका लागि हिँडेको हुनाले यो नमुना नेपाल धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै परिकल्पना सपना होइन, हरेक नेपालीको परिकल्पना सपना हो। आज हामीले हाम्रो भाषा बिर्सिरहेका छौँ, हाम्रो संस्कृति बिर्सिरहेका छौँ, हाम्रो पहिचान के हो त, हामी 125 जात जाति बस्छौँ, हाम्रो संस्कृति के हो, हाम्रो वेशभूषा के हो, हाम्रो परम्परा के हो, हाम्रो मौलिकता के हो, रीतिरिवाज के हो, यी सबै चिज हामीले गुमाउँदै गएका छौँ, लोप हुँदै गएका छन्। र हाम्रा सांस्कृतिक धरोहर, प्राकृतिक सम्पदा, धार्मिक सम्पदाहरूको जगेर्ना गर्नका लागि, सिङ्गो संस्कृतिको जगेर्ना गर्नका लागि र त्यो मौलिकतालाई जगेर्ना गर्नका लागि हामीले नमुना नेपाल निर्माण गर्ने भनेर घोषणा गरेका छौँ। र यो नमुना नेपाल देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने एउटा यस्तो सशक्त परियोजना हो। किनभने यो परियोजना सुरु हुँदै गर्दा हजारौँ हजार नेपालीहरूले रोजगारी मात्रै पाउनुहुन्न, देशैभरि एउटा केही गर्नुपर्छ, सकिन्छ है भन्ने एउटा लहर पनि आउँछ। र नमुना नेपाल निर्माण भइसके पश्चात देशमा अहिले वर्षेनी 5 लाख 7 लाख पर्यटक भित्रिनुहुन्छ भनेदेखि भोलिका दिनमा 30औं 40औं 50औं लाख पर्यटक भित्राउन सकिन्छ। र 30औं 40औं 50औं लाख पर्यटक देशमा भित्रिँदै गर्दा देशका हरेक क्षेत्रहरू फस्टाएर जान्छ। पर्यटन क्षेत्र मात्रै फस्टाउने होइन कि देशभित्रका हरेक क्षेत्रहरू फस्टाउँछन्। आत्मनिर्भर कसरी हुने भन्ने चिज यसले सिकाउँछ पनि। र हरेक चिज फस्टाइरहँदाखेरि सिङ्गो देश आर्थिक समृद्धितर्फ अगाडि बढ्नका लागि धेरै समय लाग्दैन। र यो नेपाली विज्ञहरूबाटै बन्ने र हामी नै हाम्रो देश नेपाल निर्माण गर्न सक्छौँ है, हामी चाहिँ सक्षम छौँ है, हामी कसैप्रति डिपेन्ड हुँदैनौँ भन्ने एउटा सन्देश पनि प्रवाह गर्ने परियोजना हो। एउटै कम्पाउन्डभित्र हिमाल, पहाड, तराई, नेपालका सबै धार्मिक सम्पदा, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा सबै 125 जात जातिको एउटा फुलबारीको हिसाबमा हामी त्यसलाई निर्माण गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। र यो हाम्रो मात्रै उद्देश्य, हाम्रो मात्रै परिकल्पना होइन। र धुर्मुस सुन्तली फाउन्डेसन धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन होइन, हामीले त्यसरी बुझेका छौँ। किनभने सुरुवातदेखि नै यहाँहरूकै सुझाव सल्लाहको कारणले हामीले धुर्मुस सुन्तली फाउन्डेसन निर्माण गरेर यहाँहरूकै सुझाव सल्लाह अनुसार अगाडि बढेको हुनाले र यसको नमुना नेपालको र धुर्मुस सुन्तली फाउन्डेसनको एउटा अभिन्न अङ्ग भएर सपोर्ट गरिदिन पनि अनुरोध गर्न चाहन्छु। मेरो कुरा चाहिँ यही हो। अब बाँकी भतिजका कुरा।
मेरो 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 सेल्युट छ काका हजुरलाई, यति धेरै महान सोच राख्नु भएको लागि। यति धेरै महान सोच सबै नेपालीमा यदि आउने हो भने हाम्रो नेपाल अघि भर्खरै पनि गाडीमा उहाँले आउँदा आउँदै पनि एउटा एकदमै मलाई घत लाग्ने कुरा भन्नुभयो। हामी के सोध्छौँ भने क्यानाडा, अमेरिका जे जति पनि डेभलप्ड कन्ट्रिजहरू छ, यो कन्ट्रिजहरू बनाउँदाखेरि कुनै यो कन्ट्रीहरू कसैले अरू कुनै सुपर नेचुरल पावरले अथवा अरू कुनै मानव बाहेक अरू कसैले बनाएको होइन, त्यो पनि मानवले नै बनाएको हो। र हामी नेपालीहरू पनि मानव भइकन पनि हामी नेपालीहरूमा यति धेरै प्रतिभा छ, यति धेरै महानता छ, जस त्यो महानतालाई बाहिर उजागर गर्नु जरुरी छ। धुर्मुस काका जस्तो यदि सबैजनाले त्यो महानताको साथमा काम गर्ने हो भने, देशप्रति त्यो प्राइडको साथमा, गर्वको साथमा यदि काम गर्ने हो भने देशलाई चाहिँ अगाडि बढाउनेतिर अर्थ नराख सकिएछ, वाइफाई गएछ,
सक्यो।
वाइफाई गएछ पठे,
ल
ठिकै छ,
त्यति पनि त मान्छेले हङ्गामै त
त्यही त।
हङ्गामै यहाँ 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 पनि बनादियो।
बिचमा रोकिएर फेरि आएकोमा पनि हामी खुसी छौँ। अब के गर्नु, नेटको खराबीको कारणले गर्दाखेरि अर्पण भतिजका धेरै कुराहरू चाहिँ राम्रा कुराहरू सुन्दा सुन्दै बिचमा चाहिँ के बोलेको थियो भन्ने कुरा चाहिँ ब्रेक जस्तो भएको छ। फेरि अर्पण भतिजलाई चाहिँ कुरा अगाडि बढाइदिन अनुरोध गर्छु। र पछिल्लो समय जो जो जोडिनु भएको छ अर्पणको चाहिँ यो फेसबुकमा, उहाँहरूलाई के जानकारी गराउँ भने अर्पण शर्मा, सीताराम कटेल धुर्मुस, हामी एउटै परिवारभित्रका सदस्य पनि हौँ र हामी नाताले काका।